मास मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
के हुँदैछ? उम्मेदवार को उठ्दैछ?
होइन, यो होइन, यसमा म एकदमै छोटकरीमा
चर्चा खुबै छ। निक्लोस भूषाल कहिले चर्चा सागर ढकाल आइरहेको छ।
म छोटकरीमा भनिहालौँ।
मान्यज्यू के हो?
हस्ताक्षर कति सङ्कलन भयो यति दिनमा? लगभग 20-21 दिन पनि भएको छैन होइन, त्यति दिनमा हस्ताक्षर सङ्कलन 15 लाख। राशि सङ्कलन कति भयो त्यो छेउमा अर्कोतिर होइन, राइट साइडमा स्क्यान गर्ने अर्को फाइनेन्सियल कन्ट्रिब्युट गर्न पाउने, चन्दा दिन पाउने पनि अप्सन छ। त्यहाँबाट कति दिनुभयो अहिलेसम्म? 37 लाख रुपियाँ।
गृहमन्त्रीज्यूले उठाउनु भयो, पार्टी सभापति कसरी जानुभयो भनेर तपाईँहरूलाई प्रश्न गर्नुभएको छ।
होइन,
अब के हुन्छ?
मलाई चाहिँ पार्टी सभापति कसरी जानुभयो भनेर प्रश्न सोध्नु भएको हो कि तिमी त गयौ मेरो कमिसन खोइ भनेर सोध्नु भयो, त्यो नै बुझिनँ मैले। किनकि त्यो हिस्सा त गइरहेछ नि त त्यहाँ होइन, त्यो एउटा कुरा हो होइन। 55 जनालाई त दिल्ली स्थित स्पेनिस राजदूतावासले पनि भिजा विथड्र गरिदियो, एयरलाइन्सहरूमा अलर्ट म्यासेज पठायो, खबरदार यो मान्छे आयो भने चाहिँ चढ्न नदिनु, उसको भिजा क्यान्सल गरिसक्यो भनेर। त्यसको पनि सप्रमाण आइसक्यो मिडियामा सबै कुरा। मार्टिन लुथर किङले अमेरिकामा जुन भोटिङ राइट्स नपाएर समानता नपाएको थियो, त्यो संविधानले त दिएको थिएन नि, अदालतले दिएको थिएन नि, तर चाहियो भनेर त्यो बेलामा उसलाई होइन अदालत र संविधानको विरुद्धमा तिमी हस्ताक्षर अभियान गर्न पाउँदैनौ भनेर रोकेको भए आज अमेरिका पनि समानतामा जाँदैन थियो। त्यसैले गर्दा यसमा किन उहाँहरू डराइरहनु भएको छ थाहा छैन होइन। यो भविष्यमा हुन सक्ने अरूप्रतिको आक्रमणको लागि पनि त्यो नभइदियोस् भन्ने एउटा परिकल्पनाको साथ गरिएको अभिमतहरूको सङ्कलन हो। एउटा हस्ताक्षर गर्दै गर्दा जुन हामीले रवि लामिछानेज्यूले पठाउनु भएको अपिलको प्रिन्ट गरेका छौँ नि, त्यसको एउटा प्रिन्ट गर्दा 19 पेजको हामीलाई 20 पेज लगभगको हामीलाई 2 रुपियाँ 90 पैसा पर्छ एउटा प्रिन्ट। हस्ताक्षर गर्ने पेपरको 10 पैसा मात्र राखौँ होइन, त्यो भयो। त्यसपछि यो लजिस्टिक एरेन्जमेन्टहरू भयो होइन। यो सबै चिज गर्दै गर्दा हामीलाई लजिस्टिकली एउटा हस्ताक्षर सङ्कलन गर्दै गर्दा 4 रुपियाँ खर्च हुँदो रहेछ। 15 लाख हस्ताक्षर सङ्कलन गर्दै गर्दा हाम्रो सङ्कलित रकम 37 लाख रुपियाँ हो, भनेपछि 2.5 रुपियाँ जस्तो हुन आयो। अब मान्छेले 37 लाख मात्र भन्यो भने चाहिँ के सोच्ला, यिनीहरूको कति पैसा सङ्कलन भइसक्यो भनेर। तर हामी एउटा हस्ताक्षर बराबर 1.5 रुपियाँ घाटामा छौँ, किनकि हाम्रो खर्च हुन्छ 4 रुपियाँ, सङ्कलन भएको छ 2.5 रुपियाँ। त्यो एउटा कुरा। हामीले यो उम्मेदवार चयनको चाहिँ एसओपी बनाएका छौँ र हाम्रो सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा बनाएर हामीले सचिवालयमा त्यो राखेर हामीले केन्द्रीय समिति सबैको फिडब्याकको लागि सर्कुलर गरेको छौँ अहिले। अब त्यो फाइनल सम्भवतः विदिन अ विक नै हुन्छ। अनि सधैँ यसरी निर्वाचनमा चाहिँ कसलाई उठाउने, कुन पृष्ठभूमि, प्रक्रिया के, कार्यविधि के भन्ने जहिले कन्फ्युजन भइरहेको छ नि, त्यो कन्फ्युजन नहोस्, एउटा स्ट्यान्डर्ड प्रोसिड्योर नै होस् भनेर हामीले त्यो बनाएको हाम्रो तर्फबाट भइसक्यो। फिडब्याक आएछ, त्यसलाई हामीले रिभाइज गरेर, फिडब्याक पनि आइसक्यो, रिभाइज गरेर हामी धेरै चाँडो 4-5 दिनभित्रै त्यसलाई पब्लिक गर्छौँ। अनि त्यसपछि हामी उम्मेदवार चयनको प्रक्रिया त्यही कार्यविधि अनुसार लाग्छौँ। अहिले सामाजिक सञ्जालमा यताउति आइराखेको दाबी, हल्ला, अपेक्षा, आकाङ्क्षाहरू, नामहरू भनेको यो सबैले लोकतन्त्रको ब्युटिफुल पक्ष नै यही हो। पहिला पहिला चाहिँ उम्मेदवार हुनलाई दरबारले नाम तय गरेर पठाएपछि मात्र हुन्थ्यो होला, अहिले आफै दाबी गर्नु पाउनुहुन्छ होइन, पहिला खोज्नुहुन्थ्यो होला होइन, आफै खुल्न थाल्नु भएछ, आफ्नो नाम दर्ता हुन थालेको छ, आउन थालेको छ।
खोज्नुहुन्थ्यो पहिला पहिला, पहिला अब आफै खुल्ने।
यो कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र हामी उत्साहित पनि छौँ जुन तरिकाले नामहरू आइराखेको छ, अपेक्षाहरू आइराखेको छ नामभन्दा पनि, त्यो कुरामा हामी उत्साहित छौँ र यसलाई लोकतन्त्रको एउटा सुन्दर पक्षको रूपमा पर्छ। एउटा प्रधानमन्त्रीज्यूसँगै गएको प्लेनमा फोटो खिचेको व्यक्ति को थियो जो फर्किएन, त्यसको जिम्मेवारी कसले लिने होइन। अर्को चाहिँ यस्तो यस्तो कार्यक्रमको बहानामा पनि भइराखेको रहेछ है, जुन सक्रिय रहेछ तस्करहरू, त्यसमा पनि हामी केयरफुल हुनुपर्छ भनेर हामीले यसरी दुईटा किसिमले हेर्नुपर्छ। जुन विभिन्न क्षेत्रको हस्तीहरू आइराख्नु भएको छ पार्टी कार्यालयमा विभिन्न ठाउँमा पुगेर होइन, अस्ति हामीले मध्य प्रदेशको पूर्व न्यायाधिवक्ता दिपेन्द्र झालाई पनि देख्यौँ, कहीँ हस्ताक्षर गर्नुभयो उहाँले, उहाँ फरक पार्टीबाट त्यहाँ पुग्नु भएको थियो, तर उहाँले पनि गर्नुभयो, पूर्व न्यायाधीशले गर्नुभयो, सबैले गरिरहनु भएको छ। यो कुराले हो तपाईँले प्रश्नमा जोड्नु भएको जस्तै थपलाई सूचित गराउन र थपलाई अप्रत्यक्ष रूपमा निम्तो दिन चाहिँ सघाइरहेको हुन्छ होइन। तर यसमा स्वतः स्फूर्त रूपमा उहाँहरू आउनु भएको हो होइन, हामीले त आह्वान गरेको।
हामीले निमन्त्रणा गरेको, तर बाध्यात्मकारी रूपमा होइन नि, हाम्रो त आउनै पर्छ भन्ने होइन नि। आजै माओवादीको नेता आउनुभयो, हाम्रो आशय त प्रचण्डजी पनि आएर बाबुरामजी त साइन गरेर गइसक्नुभयो, प्रचण्डजीले किन ढिलो गर्नुभएको? किनकि उहाँ पनि त सुशासनको लागि लड्नु भएको हो होइन। त्यसैले गर्दा यो कुराहरू हाम्रो आशय हो, हाम्रो आह्वान हो, हाम्रो निमन्त्रणा हो।
भनेको प्रचण्डज्यू पनि आउनुहुन्छ ढिलो चाँडो भन्ने त्यो अपेक्षा हो तपाईँहरूको?
मलाई त केपी ओलीजी पनि आएर हस्ताक्षर गर्नुहुन्छ भन्ने र सुशासनको लागि उहाँ हुनुहुन्छ प्रतिबद्ध भने उहाँले पनि गरिदिनुपर्छ भनेर, किनकि कुनै न कुनै दिन उहाँ पनि अदालतबाट पीडित हुनुभएको थियो होइन, उहाँ पीडित हुनुभएको थियो। त्यसैले गर्दा हामीले 9 महिनासम्म उहाँका सांसदहरूले विरोध गरेको पनि देखेकै थियौँ होइन। भविष्यमा पनि हुने दिन आउन सक्छ, सम्भावना त सधैँ जीवित छ। त्यसैले यो देशको सुशासन र यो देशको कसैलाई अदालतले अन्याय नगरोस् होइन। र अर्को कुरा तपाईहरुलाई थाहा छ, यो भारतबाट ब्रिटिसहरूलाई हटाउने क्रममा इन्डियामा महात्मा गान्धीले होइन, मार्टिन लुथर किङले चाहिँ ब्ल्याक कम्युनिटीलाई पनि भोटिङ राइट्स दिनुपर्छ भनेर अमेरिकामा होइन, यो कालाहरूलाई चाहिँ समान हक र हैसियत दिनुपर्छ भनेर नेल्सन मण्डेलाले, यो विभिन्न कालखण्डमा भएको छ हस्ताक्षर अभियान। यो आङसान सुकीलाई भियतनाममा होइन, म्यानमारमा, त्यसपछि नेपालमै पनि भएको छ। नेपालमै पनि राजद्रोहको मुद्दा लाग्दै गर्दा हाम्रो नेतालाई चाहिँ राजद्रोहको मुद्दा नलगाइदेऊ भनेर नेपाली काङ्ग्रेसकै नेताहरूले गर्नुभएको छ। हत्याको मुद्दा लगाउँदै गर्दा रेशम चौधरीको अभियन्ताले गर्नुभएको छ। राजद्रोहको मुद्दा लाग्दै गर्दा सिके राउतको अभियन्ताले गर्नुभएको छ। विभिन्न कालखण्डमा गर्नुभएको छ। अदालतको विपक्षमा नजाऊ भन्नेलाई महात्मा गान्धीले त्यो बेलामा त्यो बेलाको राज्य सत्ता र अदालतको विपक्षमा नगरेको भए भारत स्वतन्त्र हुँदैन थियो। नेल्सन मण्डेलाले त्यो बेलाको व्यवस्था र त्यो बेलाको संविधानको विरोधमा हस्ताक्षर अभियान नगरेको भए आज कालो वर्णले त्यहाँ समान हक पाउँदैन थियो। सम्भवतः आज त्यो क्रिकेट टिमको क्याप्टेन कालो वर्णको छ, त्यो हुँदैन थियो होला। टिम लिडर त उहाँ हो, उहाँको नेतृत्वमा गएको थियो होइन, त्यसैले उहाँले जिम्मेवारी लिने हो, तर अभियोग उहाँलाई लाउन पाउँदैन होइन, त्यो अर्को कुरा। अनि फेरि हाम्रो त नेतालाई पार्टनरले लिएको पैसा चलाइस् भनेर अभियोग लगाइदिया हो नि होइन, हामी चाहिँ त्यो गर्दैनौँ होइन। त्यसरी अर्को कुरा, प्रधानमन्त्रीज्यूलाई जिम्मेवारीपूर्वक तपाईँले यो हेरिदिनुहोस् है, किनकि तपाईँको आडमा यो बदमासी भइराखेको छ, एउटा कुरा। अर्को कुरा, प्रधानमन्त्रीज्यूको टिमभन्दा अलग अर्को कुरा चाहिँ हामीले अहिले सदन अवरोध गरिरहेका छैनौँ होइन। तपाईँले हेर्नुहोस् न, नागरिकता विधेयक पास भयो, बजेट पास भयो, अनि सङ्घीय अरू अस्ति भर्खर संवैधानिक परिषदको विषयमा जुन सन्देश आयो राष्ट्रिय त्यो भयो होइन।
बजेट पनि ल्याउन दिनुभयो।
हामीले अवरोध गरेको छैनौँ, हामीले बहिष्कार गरिरहेको छौँ। तर बहिष्कार गर्दाखेरि हामीले के गरिरहेछौँ भने त्यहाँ सूचित गराएर होइन सबैलाई हामी किन बहिष्कार गर्दैछौँ त। बहिष्कारको दुईवटा अर्को तरिका पनि हुन्थ्यो होला नि, जाँदै नजाने, तर हामी पुगिरहेछौँ, हरेक दिन रिमाइन्ड गराइरहेछौँ सत्तापक्ष र सभामुखज्यूलाई, हाम्रो माग यथावत छ, हाम्रो आन्दोलन जारी छ होइन, र हामी सन्तुष्ट छैनौँ तपाईँहरूले जसरी गरिरहनु भएको छ त्यो कुरामा। त्यसले गर्दा तर सरकारको र सदनको आफ्नो प्राथमिकता अनुसारको एजेन्डा कार्यसूचीमा काम गर्नको लागि हामीले सहभागिता देखाइरहेका छैनौँ। तर सङ्घीय सदनमा मात्र फेरि त्यसलाई पनि हामीले छुट्याएर हेरौँ होइन, सङ्घीय सदनमा हामीले सहभागिता देखाएका छैनौँ, समितिहरूमा आफ्नो कन्ट्रिब्युसन चाहिँ गरिराखेको छौँ। हिजो पनि माननीय विराज भक्त श्रेष्ठ र स्वर्णिम वाग्ले अर्थ समितिमा जानुभएको थियो, आफ्नो नलेज अनुसारको कुराहरू राख्नुभयो। म सार्वजनिक लेखा समितिमा गएँ, मैले पनि त्यो कुरा राखेँ। त्यसमा पत्रकार दिवाकर शाहप्रति भएको आक्रमणको कुरा पनि मैले त्यहाँ उठाएँ। यो सबै यो कर्तव्य, यो धर्महरू हामीले गरिराखेकै छौँ होइन। हामी नगएको सङ्घीय सदनको फुल बोर्ड सदनको बैठकमा हो र त्यहाँ गएर आफ्नो कुरा राखेर हामी बहिष्कार गरेर निस्किरहेका छौँ। हाम्रो कारणले गर्दा देशले बनाउनु पर्ने कानुनहरू बनाउन नपाउन्, जनताहरूले दुःख पाउन्, बाढी पहिरोको कुरा त्यहाँ नउठुन् भन्ने सोचेको छैनौँ हामीले होइन। त्यति धर्म चाहिँ राखेको छौँ। बजेट ल्याउन दिनेदेखि लिएर अहिले बाढी पहिरोको कुराहरू उठाउन दिने सम्मको अवसरलाई हामीले व्यवधान गरेको छैनौँ। अशोक यादवजीको इस्यु के हो भने मधेसमा बजेटको कार्यकाल आर्थिक वर्ष सकिँदै सकिँदै गर्दा असारको तेस्रो सप्ताहतिर धेरैवटा सरकारी कार्यालयमा चाहिँ राति काम हुन्छ र उपभोक्ता समितिहरूले काम नगरेको उपभोक्ता समितिहरूको पनि फेक डकुमेन्टहरू बनाइन्छ, साइन गरिन्छ र जहाँ चाहिँ चेक बनाइन्छ होइन। त्यो चेक बनाउँदै गर्दा पुलिसको त्यहाँ अधिकारी पुग्नुभयो होइन, तपाईँहरू यो गलत गर्दै हुनुहुन्छ नगर्नुहोस् भन्यो, अनि धम्की जब भयो त्यसपछि पुलिसले पक्राउ पुर्जी जारी गर्दै गर्दा अशोक यादवजी बिहार भाग्नुभयो र बिहार प्रहरीलाई चाहिँ मलाई बचाइदिएकोमा धन्यवाद भनेर भिडियो म्यासेज त्यहाँबाट, र मधेस चाहिँ कुनै न कुनै दिन यो देशबाट टुक्रिने नै हो भनेर उहाँले त्यो म्यासेज दिनुभयो। मैले त्यसको विरोध गरेँ होइन। एक त उपभोक्ता समितिहरूले कामै नगरिकन मध्यरातमा त्यो डकुमेन्ट बनाएर fake signature, it's completely clear corruption हो त्यो होइन। र प्रहरीको अधिकारी गएर यो करप्सनको अभ्यास नगर भन्दै गर्दा उहाँले राजनीतिक धम्की दिनुभयो, तँलाई सिद्ध्याइदिन्छु, यो गर्छु ऊ गर्छु भने। त्यो धम्कीको आधारमा पक्राउ पुर्जी जारी गर्दै गर्दाखेरि उहाँ देश छोडेर भाग्नुभयो र विदेशमा गएर देश टुक्राइदिन्छु भनेर धम्की दिनुभयो, जय भारत भन्न थाल्नुभयो।
जय भारत भन्न थाल्नुभयो,
अनि यसमा चाहिँ अब अहिले सत्तामा रहेको अशोक यादवजी सम्बन्धित दलको 7 जना हुनुहुन्छ, दुईटा मन्त्रालय, दुई थान मन्त्रालय लिएर बस्नु भएको छ। तपाईँहरूलाई राष्ट्रियता नै महत्त्वपूर्ण हो भने एकजनाले विरुद्धमा बोल्दाखेरि तपाईँ राष्ट्रियता उम्लेर आउँछ, तर सत्ता पक्षकै एउटा दलको नेताले त्यो प्रश्न उठाउँदै गर्दा, त्यो सरोकार राख्दै गर्दा तपाईँको राष्ट्रियता कहाँ घुम्न जान्छ भन्ने मेरो सरोकार थियो होइन। र आज पनि त्यही हो। यदि राष्ट्रियता तपाईँको प्रमुख मुद्दा हो भने त तपाईँले व्यक्ति नहेर्नुहोस् न, दल नहेर्नुहोस् न, नेता नहेर्नुहोस् न, तपाईँले के उसले कन्टेन्ट बोलेको छ त्यो हेर्नुहोस् र त्यसमा प्रश्न उठाउनुहोस्, उसलाई कारबाहीको माग राख्नुहोस्। तर उहाँहरू सत्ता पक्षका नेपाली कङ्ग्रेस, नेकपा एमाले, विशेष गरी अब अमरेशजीले बोल्दै गर्दा उफ्रिने नेताहरू महेश बर्तौला लगायत उहाँहरू त अहिले यो सायद उहाँहरू अनदेखा गरिरहनु भएको छ, किनकि सत्ता पक्षको कोही मान्छे धमाधम समर्थन फिर्ता लिने क्रम भइरहेको बेलामा फेरि अर्को दलले पनि लिँदै लागि भनेर डर पनि होला।
बेला आइरहेछ।